कैलालीको भजनी नगरपालिका वडा नम्बर ३ ठेकीपुर र वडा नम्बर २ लालबोझीलाई जोड्ने कान्द्रा नदीको पुलको ठेक्का सम्झौता भएको ७ वर्षसम्म पनि पुलको पिल्लर हाल्ने काम समेत पूरा भएको छैन। २ वर्षको ठेक्का लिएर २०६८ जेठ ३१ गतेदेखि काम सुरु गरेको लामा शेर्पा जेबी प्रालीले २०७० मंसिर मसान्तसम्ममा पुलको काम सक्नुपर्ने हो, तर विभागबाट पटक पटक म्याद थप गरेपछि ठेकेदारले अहिलेसम्म पुल नबनाउँदा त्यस क्षेत्रका स्थानीयले सास्ती खेप्दै आएका छन्।
3 साल भइगयो, एक पिलर मात्रै, दुई पिलर अब नाप निकाल्यो, जग्गा हाल्यो, अरू पिलर यहाँ आउँदैछन्, गाडी आउँदैछन्। ऊ बिचरा यो लेबरलाई पनि थपक्क बसेका बसैछन्, बैया आओस् ज्या आओस्।
नदीमा पुल नहुँदा सबैभन्दा बढी मारमा विद्यार्थीहरू पर्ने गरेको स्थानीय शिक्षक मानबहादुर साउद बताउनुहुन्छ। पुल नबन्दा वर्षातको ३ महिनासम्म विद्यार्थीहरू पढाइबाटै वञ्चित हुने गरेका छन्।
2075 साल असाढ मसान्तसम्म दिइसक्नुपर्ने, नेपाल सरकारलाई दिइसक्नुपर्ने। अब के कति कारणवशले यो पुल नबनेको हो हजुरको, अब त्यो चाहिँ हामीले धेरै बुझ्न त पाएको छैन, तर यहाँको जनतालाई साह्रै गाह्रो छ हेर्नुहोस् यो पुल नबनेको कारणले।
स्थानीयवासीको यो गुनासो सुनिरहँदा निर्माण कम्पनीले भने आयोजनाले नै ठेक्का सम्झौता पश्चात डिजाइन परिवर्तन गरेकाले समयमा निर्माण सम्पन्न गर्न नसकेको दावी गर्दै निर्माणमा आलटाल गरिरहेको छ।
5 वर्षको ठेका हो यो, अहिले चाहिँ अब सकिँदैछन् होइन। यो चाहिँ पहिला चाहिँ यसको डिजाइन चाहिँ चेन्ज भयो कि जुन ठेका थियो त्यसमा चाहिँ डिजाइन अनुसार चाहिँ यो उता पर थियो यो पुल चाहिँ, अनि हुलाकी बाटो चाहिँ यहाँ हुने, अनि यसलाई चाहिँ डिजाइन चेन्ज गर्दाखेरि नै यो डकुमेन्टेसन टाइममै उसले 2-3 वर्ष लगायो खास चाहिँ। अनि त्यस पछाडिको समयमा चाहिँ अलिकति यता नमिलेर के नमिलेर त्यो ढिलो भयो कि।
हुलाकी सडक आयोजनाका इन्जिनियर नरेन्द्र ओझाले ठेकेदारको लापरवाहीका कारण पुल बन्न ढिलाइ भएको स्वीकार गर्नुहुन्छ। उहाँले पटक पटक पत्र काटेर छिटो काम सम्पन्न गर्न भने पनि ठेकेदारले केन्द्रबाट नै म्याद थप गरेर आउँदा कारबाही गर्न अप्ठ्यारो भएको ओझाको भनाइ छ।
हामीले पत्राचार नगरेको होइन, अफिसको तर्फबाट हामीले उसलाई पनि यदि के तपाईँको के अरे चाहिँ हामी कारबाहीमा जान्छौँ, तपाईँको ठेक्का रद्द गरिदिन सक्छौँ भने पनि उहाँलाई चाहिँ बारम्बार चिठी ताकेता हामीले गरेकै हो अफिसबाट। र उसले त्यसमा कुनै चाहिँ के अरे चाहिँ प्रगति गर्न सकेन। त्यति भए तापनि हामीले धेरै कोसिस गर्दा पनि।
100 मिटर लम्बाइको पुल बनाउने ठेक्का पाएको लामा शेर्पा जेबीले सम्झौता भएको ७ वर्षसम्म पनि पुलको काम अलपत्र पार्दा कष्टमा पर्नेहरूको कष्ट काटिने कुनै संकेत देखिँदैन। तर उनीहरू सरकारले सुरु गरेको कारवाही अभियान यसपटक भने भजनीसम्म आइपुगोस् भन्दै भजन भने गाउन थालेका छन्। न्यूज 24 का लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।